नमस्कार।
नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्रिकाजी गुरुङ।
साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। बलात्कार आरोपमा दोषी ठहर भएका सन्दीप लामिछानेलाई 8 वर्ष कैद सजाय, 3 लाख जरिवाना, पीड़ितलाई 5 लाख रुपैयाँ क्षतिपूर्ति बढाउन काठमाडौँ जिल्ला अदालतको आदेश। प्रहरीको सर्वाधिक खोजीको सूचीमा रहेका रामबहादुर बमजन प्रहरीद्वारा सार्वजनिक। बमजनमाथि बलात्कार, हत्या र अपहरणको आरोप। बमजनलाई सर्लाही जिल्ला अदालतमा मुद्दा चलाइने। संसदीय समितिले सरकारसँग माग्यो सन्धि सम्झौताको पूर्ण विवरण। चिनिया लगानीका बिजुली किन्न भारत अनिच्छुक रहेको समितिलाई प्रधानमन्त्रीद्वारा जानकारी। असंलग्न राष्ट्रहरूको 19औं सम्मेलनमा भाग लिन प्रधानमन्त्री प्रचण्ड माघ 5 गते युगाण्डा जानुहुने। एनसेल सेयर खरिद बिक्री सम्बन्धी छानबिन गर्न गठित समितिको म्याद थप। नेपालको आर्थिक वृद्धि दर सन्तोषजनक रहने विश्व बैंकको प्रक्षेपण। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.9% रहने विश्व बैंकको अनुमान। भुटानमा छेरिङ तोब्गे दोस्रो पटक प्रधानमन्त्री बन्ने निश्चित। निर्वाचनमा तोब्गेको दल पिपुल्स डेमोक्रेटिक पार्टीलाई 47 मध्ये 30 सीट सहितको जनमत। र विभागीय टोली एपीएफ र नेपाल पुलिस राष्ट्रिय भलिबल प्रतियोगिताको फाइनलमा आज भएको सेमी फाइनल खेलमा एपीएफसँग गण्डकी र पुलिससँग आर्मी पराजित। समाचार अब विस्तारमा। काठमाडौँ जिल्ला अदालतले बलात्कारको आरोपमा दोषी ठहर भएका क्रिकेट खेलाडी सन्दीप लामिछानेलाई 8 वर्ष कैद सजाय सुनाएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालको इजलासले सन्दीपलाई 8 वर्ष कैद सजाय तोकेको हो। गौशाला 26 बलात्कार मुद्दामा अदालतले सन्दीपलाई 3 लाख रुपैयाँ जरिवाना पनि तोकेको छ। त्यस्तै पीड़ितलाई जरिवानाको 3 लाख र थप 2 लाख समेत गरी 5 लाख रुपैयाँ क्षतिपूर्ति भराउन पनि अदालतले आदेश दिएको अदालतका सूचना अधिकारी चन्द्रप्रसाद पन्थीले जानकारी दिनुभयो।
प्रतिवादी सन्दीप लामिछानेलाई मुलुकी अपराध संहिता 2074 को दफा 219 3 ङ बमोजिम 8 वर्ष कैद र दफा 219 3 क ग बमोजिम रु 3 लाख जरिवाना हुने तथा पीडितलाई पुग्न गएको मानसिक असर समेतलाई विचार गरी दफा 228 बमोजिम प्रतिवादीलाई भएको जरिवाना रु 3 लाख र थप 2 लाख रकम क्षतिपूर्ति बापत प्रतिवादी सन्दीप लामिछानेबाट पीडित गौशाला 26 6 1 79 80लाई भराइदिने ठहर छ भन्ने फैसला भएको छ।
यसअघि पुस 13 गते अदालतले सन्दीपलाई बलात्कार मुद्दामा दोषी ठहर गरेको थियो। सन्दीपले पीड़ितको कमजोर आर्थिक अवस्थाको फाइदा उठाएर बलात्कार गरेको जिल्ला अदालतको ठहर छ। लामो समयदेखि फरार रहेका रामबहादुर बमजनलाई पक्राउ गरी आज काठमाडौँ प्रहरीले सार्वजनिक गरेको छ। बलात्कार, हत्या र अपहरणको आरोप लागेका बमजनलाई आजै सर्लाही जिल्ला अदालतमा उपस्थित गराउन त्यसतर्फ लगिएको छ।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले बाल यौन शोषण सम्बन्धी आरोप लागेका रामबहादुर बमजनको साथबाट 3 करोड़ भन्दा बढ़ी नेपाली रूपियाँ बरामद गरेको छ। सीआईबीले पत्रकार सम्मेलन मार्फत बमजनलाई सार्वजनिक गर्दै काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 6 टनगाउँमा बस्दै आएका बमजनको घरबाट उक्त रकम बरामद गरिएको जानकारी दिएको हो। विभिन्न 17 देशका करिब 30 लाख विदेशी मुद्रा सहित 3 करोड़ 34 लाख भन्दा बढ़ी रकम पनि बरामद गरिएको हो। यसैगरी प्रहरीले गाड़ी र मोटरसाइकलसँग सम्बन्धित केही सामग्री तथा कम्प्युटरमा प्रयोग गरिने सामानहरू पनि बरामद गरी सार्वजनिक गरेको छ। सीआईबीका अनुसार बमजनको आश्रमबाट विभिन्न समयमा बेपत्ता भएका अनुयायीहरूको सम्बन्धमा थप अनुसन्धान तथा खोज तलास भइरहेको जनाएको छ।
अहिले तत्काललाई निजको अहिलेको मुद्दा सर्लाहीमा चलिरहेको अवस्थामा निजलाई थप कारबाहीको लागि सर्लाही जिल्ला अदालतमा पेश गर्ने उद्देश्यका साथ यहाँबाट त्यहाँतर्फ पठाइनेछ र बाँकी थप अनुसन्धानका कार्यहरू र हराएको सम्बन्ध र अन्य अपराधसँग सम्बन्धित र यसका प्राप्त भएका नगद तथा विदेशी मुद्राको लागि छुट्टै अनुसन्धान तथा कारबाहीको प्रक्रियाहरू केन्द्रीय अनुसन्धान ब्युरोबाट बढाइने समेत यहाँहरूमा जानकारी गराउन चाहन्छु।
विक्रमसम्म 2071 साउनदेखि बाराको हलखोरियामा बमजनको आश्रममा रहेकी आनीले उनी विरूद्ध उजुरी दिएकी थिइन्। बाल यौन शोषण गरेको आरोप लागेपछि फरार रहेका बारा रतनपुरका बमजनलाई पक्राउ गर्न सर्लाही जिल्ला अदालतले 2076 माघ 23मा अनुमति दिएको थियो। यसैगरी प्रतिवादीलाई पक्राउ गरी उपस्थित गराउन जिल्ला प्रहरी कार्यालय सर्लाहीले पनि 2076 माघ 24 गते पत्रचार गरेको थियो। बमजन पक्राउ परे लगातै उनका अनुयायी र समर्थकहरूले सामाजिक सञ्जाल मार्फत चासो व्यक्त गरेका थिए। त्यसो त पत्रकार सम्मेलन स्थल महाराजगंजको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीको गेट अगाडि उनका समर्थकहरूको बाक्लो भीड़ थियो। प्रहरीले भीड़लाई केही समयमा तितर बितर पारेको थियो। क्यामेरामा प्रधुम्न ढुङ्गेलको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
चिनिया लगानीका बिजुली किन्न भारत अनिच्छुक रहेको प्रतिनिधि सभा अन्तर्गतको कानून समितिमा प्रधानमन्त्रीले जानकारी दिनुभएको छ। समितिमा प्रधानमन्त्री प्रचण्डले मुलुकको अहित हुने गरी कुनै पनि सम्झौता नभएको प्रश्न पार्नु भएको छ। भारत निर्यात गरिने 10,000 मेगावाट बिजुलीको सम्झौताको विषयमा पनि समितिले जानकारी लिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको हितलाई ध्यानमा राखेर नै सामुदायिक विकासमा उच्च प्रभाव पार्ने आयोजनामा भारतको सहयोग हुने गरी सम्झौता भएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बुधबारको बैठकमा प्रधानमन्त्री दाहालले भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणका क्रममा भएका सामुदायिक विकास सम्बन्धी सम्झौतामा नेपालको प्रणाली तथा संयन्त्रभन्दा बाहिरबाट खर्च हुने कुराको व्यवस्था नरहेको बताउनुभयो। उहाँले सम्झौतामा भारतीय पक्षलाई एकपक्षीय रूपमा आयोजना छनौट र कार्यान्वयन गर्न सुविधा नदिएको भन्दै आयोजना कार्यान्वयनको नियमित अनुगमन गर्ने र आवधिक समीक्षा समेत नेपाल सरकारको संयन्त्रबाट हुने जानकारी दिनुभयो। बैठकमा उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले चीनको प्रत्यक्ष लगानीमा उत्पादन भएको बिजुली लाने विषयमा भारतले असहमति जनाएको जानकारी दिनुभयो। तर ग्लोबल टेन्डर आह्वान गरी विदेशी लगानीबाट निर्माण भएको विद्युतलाई चीन सरकारले उत्पादन गरेको भनी व्याख्या गर्न नमिल्ने विषयमा नेपालले आफ्नो धारणा राखेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। उहाँले नेपाल भारतबीच 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यातको सम्झौतापछि नेपाल र भारतबीच दीर्घकालीन विद्युत व्यापारको ढोका खुलेको समेत बताउनुभयो।
यो पटक मेरो भारत भ्रमण वा अहिले विदेश मन्त्रीको भ्रमणले दुई देशको सम्बन्धलाई बलियो बनाउने आधार त मजबुत गरेकै छ। नेपालको राष्ट्र बैंकले भन्नुभयो नि के के लागू भयो भएन भन्ने कुरा पनि राख्नुभयो। एउटा त 10,000 मेगावाटको यही लागू भयो, अर्को चाहिँ तपाईँको पञ्चेश्वर अब अन्तिम चरणमा पुगेको छ, डीपीआर फाइनल गर्ने कुरा हामी सबैलाई थाहा छ, त्यो दुवै देशको राष्ट्रिय हितमा छ भन्ने कुरामा हामी सबै सहमतै छौँ। त्यसलाई अन्तिममा पनि मेरो भारत भ्रमणको क्रममा जो वातावरण बन्यो त्यो कारणले पञ्चेश्वर अगाडि बढ्दैछ र मलाई विश्वास छ आउने केही दिनभित्र पञ्चेश्वरको ब्रेक थ्रु हुन्छ। त्यसले नेपालको अर्थतन्त्रमा दीर्घकालीन सकारात्मक असर पर्छ।
प्रधानमन्त्री दाहालले नेपालका विद्यार्थीले बनाएको नानो स्याटेलाइट भारतको न्यू स्पेस इन्डिया लिमिटेडले आफ्नै खर्चमा प्रक्षेपण गरिदिने गरी सम्झौता भएको जानकारी दिनुभयो। त्यसैगरी नेपाल विद्युत प्राधिकरण र भारतको एनपीटीसी कम्पनीसँग एक आपसमा क्षमता विकासका कार्य गर्ने र तालिम लगायतका कार्यक्रम सञ्चालन गर्ने गरी सम्झौता भएको बताउनुभयो। यसैबीच संसदको कानून न्याय तथा मानवाधिकार समितिले सन्धि ऐनले किटान गरे अनुसारका नेपाल पक्ष राष्ट्र भई गरेका सन्धि सम्झौताहरूको सम्पूर्ण विवरण उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ।
भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा नेपाल सरकार र भारत सरकारबीच भएको सम्झौताको पूर्ण रूप यस समिति सचिवालयमा 7 दिनभित्र उपलब्ध गराउन सम्बन्धित निकायलाई निर्देशन दिने। नेपाल सरकार पक्ष भई विभिन्न मुलुकहरू वा अन्तर सरकारी संघ संगठनहरूसँग भएका सन्धि सम्झौताहरू, सम्झौता भएका मिति र सम्झौताको अवस्था, संसदले अनुमोदन गरेका र अनुमोदन गर्न बाँकी रहेका समेत खुलेको विवरण यस समिति सचिवालयमा 10 दिनभित्र उपलब्ध गराउन कानून तथा संसदीय मामिला मन्त्रालयलाई निर्देशन दिए।
छलफलका क्रममा समिति सदस्यहरूले नेपाल सरकारले गरेका सन्धि सम्झौताहरूको जानकारी नै नहुने गरेको गुनासो गर्नुभयो। क्यामेरामा नवराज दाहालका साथ सलोजा दाहाल, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड माघ 5 गते युगाण्डा जानुहुने भएको छ। हिजो बसेको मन्त्री परिषदको निर्णय आज सार्वजनिक गर्नुहुँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रधानमन्त्रीको भ्रमण बारेमा जानकारी गराउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले युगाण्डाको राजधानी कम्पालामा माघ 5 र 6 मा आयोजना हुने असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको 19औं सम्मेलनमा भाग लिनुहुने प्रवक्ता शर्माले जानकारी दिनुभयो। सोअघि माघकै 3 र 4 गते हुने असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको मन्त्री स्तरीय बैठकमा परराष्ट्र मन्त्री नारायण प्रकाश साउद र माघ 1 र 2 गते हुने पदाधिकारी बैठकमा परराष्ट्र सचिवको नेतृत्वमा सहभागी हुने नेपाली प्रतिनिधि मण्डल गठन गर्ने निर्णय भएको पनि मन्त्री शर्माले जानकारी दिनुभयो।
सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा युगाण्डाको राजधानी कम्पालामा यही 5-6 माघ 2080 सम्म आयोजना हुने असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको 19औं शिखर सम्मेलन तथा सो अघि 3 र 4 माघ 2080 मा हुने असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको मन्त्री स्तरीय बैठकमा माननीय परराष्ट्र मन्त्रीको नेतृत्वमा र 1-2 माघ 2080 मा हुने उच्च पदाधिकारी बैठकमा परराष्ट्र सचिवको नेतृत्वमा सहभागी हुने नेपाली प्रतिनिधि मण्डलको गठन गर्ने भन्ने भएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 बमोजिम बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगको कार्यविधि सम्वत 2081 साल असार मसान्तसम्म थप गर्न, यसैसाथ संलग्न बाधा अड्काउ फुकाउको आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने निर्णय भएको छ।
मन्त्री शर्माले सरकारले एनसेलको सेयर खरिद बिक्री सम्बन्धमा छानबिन गर्न गठित समितिको म्याद माघ 15 गतेसम्म थप गरेको पनि जानकारी दिनुभयो। त्यसैगरी मन्त्री परिषद बैठकले प्रधानमन्त्री दैविक सहायता कोषमा मौजदात रहेको रकम मध्येबाट विपद व्यवस्थापन कोषमा 2 अर्ब रूपियाँ उपलब्ध गराउने र भूकम्पबाट प्रभावित जिल्लाहरूमा सो रकम उपलब्ध गराउने निर्णय गरेको छ। यसैगरी विश्व बैंकबाट प्राप्त हुने प्रस्तावित 100 मिलियन डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी सम्झौता र कार्यक्रम सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन बैंकसँग वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने र वार्ता गर्न अख्तियार दिने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन।
विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार। जिल्ला प्रशासन कार्यालय दाङमा हिजो आज अनुचित लेनदेन अर्थात मिटर ब्याजका उजुरी दर्ता हुने दर घटेको छ। आसामीलाई ऋण आवश्यक परे साहुले कानून सम्बद्ध तरिकाले ऋण दिन थालेको पाइएको छ।
अनुचित लेनदेन अर्थात् मिटर ब्याजको उजुरीमाथि हिजो आज प्रत्येक दिन छलफल हुन्छ। अनुचित लेनदेन मिटर ब्याज जाँचबुझ आयोगले जिल्ला प्रशासन मार्फत समस्या समाधान गर्ने व्यवस्था मिलाउँदा उजुरीकर्ता र पीडकबीच छलफल हुने गरेको छ। जिल्ला प्रशासन कार्यालय दाङमा छुट्टै इजलास गठन गरी अनुचित लेनदेनका पीडितलाई न्याय दिने काम भइरहेको छ। जाँचबुझ आयोगले जिल्ला प्रशासन कार्यालयलाई क्षेत्राधिकार दिँदा जिल्ला प्रशासनमा पुसको अन्तिम सातासम्म 452 जना मिटर ब्याजी पीडितले उजुरी दर्ता गरेका छन्। दर्ता भएका उजुरी मध्ये 112वटा निवेदन उप छलफल भइसकेको छ भने 58वटा मुद्दा फर्चेट गरिएको जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत विजय गौतमको भनाइ छ।
मुद्दाहरू छलफल क्रममा छन् र कति 58वटा मुद्दाहरू फर्चेट भइसकेका छन्, कतिपय अब अदालतमा गएका छन्, अदालतमा गएकोले अदालत प्रक्रिया अनुसार दिने भयो।
जिल्लामा मिटर ब्याज सम्बन्धी परेका उजुरीमा 36,000 रुपैयाँदेखि 1 करोड 40 लाख रुपैयाँसम्मको कारोबार भएको भेटिएको छ। प्रमुख जिल्ला अधिकारी संयोजकत्वमा जिल्ला प्रहरी प्रमुख, न्यायाधिवक्ता, नेपाल बैंक लिमिटेड, वाणिज्य बैंक र पीडितका प्रतिनिधि एकजना र अर्को सहायक प्रमुख जिल्ला अधिकारी संयोजक रहेको दुईवटा समिति गठन गरिएको छ। समितिले प्रत्येक दिन दुईवटा निवेदन उप छलफल गर्दै आएको छ। ठूलो समस्याका रूपमा रहेको जग्गा छिनुवा पास अर्थात् धेरै मूल्यको जग्गा थोरै पैसा लिएर साहुका नाममा जग्गा रजिस्ट्रेसन गरिदिने निवेदन धेरै छन्। यी मुद्दामाथि प्रमाण जुटाई न्याय दिन सबैभन्दा समस्या भइरहेको सहायक प्रमुख जिल्ला अधिकारी सावित्रा पुनको भनाइ छ।
रकम दिने जग्गा चाहिँ पहिले नै यो छिन्नुवा पास भन्ने चाहिँ एउटा चाहिँ किनबेचै हुने।
त्यस्तो अवस्थाको चाहिँ धेरैजसो यहाँ चाहिँ दामी चाहिँ त्यो।
सरकारले चालेको यस कदमबाट ऋणमा चुर्लुम्मै डुबेका आसामीलाई ऋणमुक्त हुन सघाएको छ। जनक नेपाली, नेपाल टेलिभिजन।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाल टेलिकमको रुकुम पूर्वको रुकुमकोट र रुकुम पश्चिमको मुसीकोटमा दूरसञ्चार पूर्वाधार अप्टिकल फाइबर नेटवर्कबाट ट्रान्समिसन लिंक पुर्याएर फाइबर टु the home FTTH नेटवर्कको शुरूआत गर्नुभएको छ। रुकुममा FTTH पुगेसँगै 74 जिल्लामा सेवा पुगेको र अब बाँकी हुम्ला र डोल्पामा पनि छिट्टै सेवा पुर्याउने उहाँले बताउनु भएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बुधबार FTTH नेटवर्कको उद्घाटन गर्नुभएसँगै देशभरका 74वटा जिल्लामा सेवा विस्तार भएको छ। नेपाल टेलिकमबाट रुकुम पूर्वको रुकुमकोट र रुकुम पश्चिमको मुसीकोटमा अप्टिकल फाइबर भिजन सहितको FTTH सेवा पुगेको हो। अब बाँकी रहेका हुम्ला र डोल्पामा पनि यसै वर्ष जडान गरिने भएको छ। मुगुमा भने अर्को आर्थिक वर्षसम्ममा सम्पन्न गर्ने मन्त्री शर्माले जानकारी गराउनुभयो।
सरकारले सूचना प्रविधिको विकास र प्रयोगलाई उच्च प्राथमिकतामा राखेको कुरा हामी सबैलाई थाहा छ। सूचना प्रविधिको आधारभूत पूर्वाधार भनेकै दूरसञ्चार रहेछ। फेरि सूचना र प्रविधिका विविध क्षेत्रमा विविध आयाममा विकास गर्छु भन्दै गर्दा यदि दूरसञ्चार विकास भएन भने त्यो सम्भव हुने कुरा होइन रहेछ। त्यसकारण यसमा हामीले विशेष ध्यान दिनुपर्ने रहेछ।
सांसद पूर्णबहादुर घरतीले रुकुम जिल्लामा आधुनिक सूचना प्रविधि जोडिनु सकारात्मक भएको बताउनुभयो।
पहिलो पटक यसरी एउटा आधुनिक सूचना प्रविधि जोडिँदाखेरि रुकुम जिल्लालाई हुने सुविधा, रुकुमका जनताहरूले पाउने सुविधा 1024 ग्राहकहरूलाई चाहिँ वितरण गर्न सक्ने क्षमता पनि अहिले भर्खरै प्राविधिक साथीहरूले बताउनु भयो। यसको लागि चाहिँ जिल्लावासीको तर्फबाट म अब हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
नेपाल टेलिकमका प्रबन्ध निर्देशक संगीता पहाड़ीले हालसम्म 74 जिल्लामा 4G सेवा पुर्याइसकेको जानकारी गराउनुभयो।
हालसम्म नेपाल टेलिकमले 74 जिल्लालाई अप्टिकल फाइबर मार्फत जोडिसकेको छ। अब यो समेत गरेर 74वटा जिल्ला हुनेछ र अब 3वटा जिल्लालाई पनि चाँडै नै अप्टिकल फाइबर मार्फत जोड्नेछ।
FTTH सेवाबाट सुरुवातमा 1536 जना ग्राहक लाभान्वित हुन सक्नेछन्। हाल दुवै जिल्लाको सदरमुकाममा मात्र सेवाको पहुँच हुने टेलिकमले जनाएको छ। जिल्लाका विकट गाउँ बस्तीमा पनि सेवा विस्तार गर्ने योजना समेत रहेको छ। FTTH सेवामा ग्राहकले 12,000मा 85 Mbps र त्यसमा एउटा टिभी र एउटा टेलिफोनको सुविधा पाउनेछन्।
डेडिकेटेड र ट्रंक लाइन विवाद समाधानका लागि सरकारले गरेको निर्णय स्वत कार्यान्वयन गरिने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो।
डेडिकेटेड र ट्रंक लाइन विवाद समाधानका लागि सरकारले गठन गरेको समितिले गर्ने निर्णयलाई कार्यान्वयन गर्ने नेपाल विद्युत प्राधिकरणले प्रतिक्रिया दिएको छ। प्राधिकरणले 61वटा उद्योगहरूले 22 अर्ब रूपियाँ भन्दा बढ़ी बक्यौता नतिरेपछि लाइन काट्न शुरू गरेको थियो। प्राधिकरणले उद्योगको बक्यौता उठाउन किस्तामा समेत तिर्न पाउने व्यवस्था गरेको थियो। तर मंगलबार बसेको मन्त्री परिषदको बैठकले लाइन काटिएका उद्योगको लाइन पुनः जडान गर्न निर्देशन दिएको छ भने विवाद समाधानका लागि न्यायिक समिति समेत गठन गरेको छ।
विद्युत प्राधिकरणको तर्फबाट कुरा गर्नु छ भने त यो खास समिति गठन गर्नुपर्ने हामीले आवश्यक ठानेको थिएनौँ होइन। तर अब सरकारले नै त्यो आवश्यक ठानेपछि त त्यसलाई सर्वमान्य चिजै भइहाल्यो होइन। राज्यले गरेको निर्णय, नेपाल सरकारले गरेको निर्णय त अब नेपाल विद्युत प्राधिकरणले स्वतः इम्प्लिमेन्ट गर्छ होइन, त्यो पार्ट हो। र किन कसरी भन्ने चिज भन्दाखेरि सरकारले कसरी सोच्ने हुन्छ होइन, त्यसलाई हामीले सहर्ष स्वीकारेका छौँ।
डेडिकेटेड र ट्रंक लाइन विवादका लागि सरकारले लिएको अग्रसरताको निजी क्षेत्रले स्वागत गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघले विगतमा उद्योगमा जडान भएको डेडिकेटेड र ट्रंक लाइनको भुक्तानी सम्बन्धी विवाद टुङ्गो नलाग्दै उद्योगहरूको विद्युत लाइन काटिएपछि आएको समस्या समाधान गर्न महासंघले न्यायिक आयोग गठन गर्न माग गर्दै आइरहेको थियो।
समाधानको उपाय नै चाहिँ यो एउटा मात्र चाहिँ एउटा न्यायिक आयोग भयो भने तब मात्र चाहिँ भन्नाले यो चाहिँ समाधान हुन्छ भन्ने उद्योग वाणिज्य महासंघले स्ट्रङली आफ्नो चाहिँ सुझावहरू राखेको चाहिँ थियो। त्यही सुझावकै आधारलाई पनि मानेर सरकारले जुन एउटा चाहिँ डिसिजन गर्यो त्यो चाहिँ एकदमै राम्रो चाहिँ डिसिजन भयो। त्यसले गर्दाखेरि अब यो जुन आयोग बनेको छ, आयोगले मलाई लाग्छ करिब एक महिना जतिको सायद अब त्यो टाइम टेनर चाहिँ सायद अब छोटो टाइम चाहिँ जस्तो लाग्छ, टिओआर सहितको चाहिँ आयोग भएको हुनाले त्यो आयोगले गर्ने चाहिँ डिसिजनमा चाहिँ अब उद्योगीहरू र एनइए चाहिँ एग्री हुने भएको हुनाले यो एकदमै राम्रो डिसिजन भएको छ।
प्राधिकरणले बगौता तिर्न ताकेता गरेपछि उद्योगहरूले मिटर रिडिङको तथ्याङ्क पेश गर्न माग गर्दै आइरहेका थिए। प्राधिकरणले मिटर रिडिङको तथ्याङ्क पेश गर्न नसकेपछि विवाद चुलिएको थियो। क्यामेरामा राजेश थापा मगर र सुरेन्द्र आचार्यका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
संचार तथा सूचना प्रविधि मन्त्रालयमा आज एक कार्यक्रमका बीच मन्त्रालयमा सरुवा भई आउनुभएका सचिव रामकृष्ण सुवेदीको स्वागत तथा मन्त्रालयबाट सरुवा भई जानुभएका सचिव कृष्णबहादुर राउतको विदाई गरिएको छ। मन्त्रालयमा आयोजित स्वागत तथा विदाई कार्यक्रममा उहाँहरूको स्वागत र विदाई गरिएको हो। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नयाँ सचिवको नेतृत्वमा थप परिणाम देखिने गरी काम हुने विश्वास व्यक्त गर्नुभयो। सबैको सहयोग र सामूहिक पहलबाट मात्रै कामको परिणाम हासिल हुने उल्लेख गर्दै मन्त्री शर्माले सबैलाई एकताबद्ध भएर काम गर्न निर्देशन दिनुभयो।
हामी सबैले मिलेर गर्ने हो, मिलेनौँ भने काम गर्न हामी सक्दैनौँ, परिणाम निकाल्न सक्दैनौँ। एक्लै त मन्त्रीले, सचिवले, कुनै एउटा सहसचिवले अथवा त कुनै शाखाको प्रमुखले एक्लै चाहेर केही पनि हुँदैन। त्यो कुरा हामी सबैले बुझेका छौँ। त्यसकारण सबै अप्ठ्यारा समस्याहरूमा पनि सामूहिक रूपमा जुझ्ने र फेरि अरू कुराहरूमा पनि हामीले अगाडि बढाउनु पर्ने कुराहरू हुन्छ। धेरै महत्त्वपूर्ण सेक्टरहरू यस मन्त्रालय अन्तर्गत छन्, रहेछन् र हामीले त्यो अहिले बुझ्दै आएका छौँ। धेरै सेन्सिटिभ कुराहरू पनि यहाँ छन्। ती सबै सेन्सिटिभ कुराहरू, अरू कुराहरूलाई पनि हामीले कुशलतापूर्वक हामीले हाम्रा जिम्मेवारी पूरा गर्नुपर्नेछ।
आजै मात्र संचार तथा सूचना प्रविधि मन्त्रालयमा बहाल हुनुभएका सचिव सुवेदीले मन्त्रालयका समस्या र चुनौतीहरूलाई अवसरमा बदल्ने र सामूहिक पहलबाट काम सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हाम्रा नीतिगत प्याराडाइम सिफ्ट गर्ने कुराहरू छन्, कानुनी व्यवस्था गर्नुपर्ने कुराहरू छ, संरचनात्मक व्यवस्था पनि गर्नुपर्ने कुराहरू छ, समग्रमा प्याराडाइम सिफ्ट गर्नुपर्ने कुराहरू छन्। ती कुराहरूलाई टिम वर्कमा चाहिँ काम गर्ने हो। सचिव सिंहले मात्रै, मन्त्री मान्य मन्त्रीज्यूले मात्रै, सिंगो क्याबिनेटले मात्रै गर्न सक्ने अवस्था पनि हुन्न। हामी सबै मिलेर, हामी टिम वर्क मिलेर गऱ्यौँ भने मलाई लाग्छ यी सबै कुराहरू चाहिँ कारगर हुन्छन्।
मन्त्रालयबाट विदाई हुनुभएका सचिव कृष्णबहादुर राउतले मन्त्रालय नीतिगत र कानून निर्माणको क्षेत्रमा उल्लेखनीय प्रगति हासिल गरेको र डिजिटाइजेसनमा गरेको पहल अगाडि बढ्नुपर्ने बताउनुभयो।
बनाउनेकै हिसाबले अगाडि जाउँ र संगठन संरचनामा पनि हाम्रो अहिले 7वटा संस्थाहरू चाहिँ यो सालको बजेट वक्तव्यबाट हामी चाहिँ गाभ्ने, मर्ज हुने अथवा त्यो रूपमा अगाडि लाने भन्ने हिसाबले भएको थियो र त्यसमध्ये हामीले धेरै चाहिँ ओएनएमको कार्यहरू अर्थ मन्त्रालयबाट समेत स्वीकृति प्राप्त भइसकेका छ र हामी केही दिनमै अब सामान्यबाट क्याबिनेट गरेर स्वीकृत हुने चरणमा रहेको छ।
मन्त्री परिषदको हिजोको बैठकले सुवेदीलाई प्राकृतिक स्रोत तथा वित्तीय आयोगबाट संचार तथा सूचना प्रविधि मन्त्रालयमा र संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राउतलाई प्राकृतिक स्रोत तथा वित्तीय आयोगमा सरुवा गर्ने निर्णय गरेको थियो। कार्यक्रममा संचार मन्त्रालय र मन्त्रालय अन्तर्गतका निकायका प्रमुखहरूको उपस्थिति रहेको थियो। समाचारमा फेरि पालो भएको छ छोटो विज्ञापनको।
पुनः स्वागत छ। अब बाँकी समाचार। आगामी चैत्र महिनामा हुने कक्षा 10 को परीक्षामा करिब 5 लाख विद्यार्थी सहभागी हुँदैछन्। यसैगरी यस पटकदेखि 35% भन्दा कम अङ्क ल्याउने विद्यार्थी अनुत्तीर्ण हुने पनि राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। शिक्षा पत्रकार सञ्जाल इजोनद्वारा राजधानीमा आयोजना गरिएको कार्यक्रममा बोर्डका अध्यक्ष महाश्रम शर्माले जाजरकोट र रुकुम जिल्लामा आएको भूकम्पका कारण त्यहाँका बालबालिकाले पढ्न नपाएको भन्दै परीक्षा सर्छ कि भन्ने हल्ला निराधार रहेको बताउनुभयो। भूकम्पका कारण ती दुई जिल्लामा कक्षा 10 को परीक्षा दिने विद्यार्थी मध्ये करिब 2700 विद्यार्थी बढी प्रभावित भए पनि त्यहाँ पठन पाठन भइरहेको र विद्यार्थी तथा शिक्षकहरूले परीक्षामा सहभागी हुने बताएको पनि अध्यक्ष शर्माले बताउनुभयो।
जुन क्यालेन्डर, त्यो क्यालेन्डरमा चाहिँ चैत्रको पहिलो हप्ता भनेर हामीले भनेका छौँ र हामीले चाहिँ यसको रुटिन निकाल्ने कुराहरू चाहिँ माघको पहिलो हप्तामा डिटेल रुटिन निस्कन्छ भनेर पनि हामीले सार्वजनिक गरिसकेका छौँ। त्यसो भएर पनि माघको पहिलो हप्ताभित्र पहिलो हप्तासम्म हामीले रुटिन सार्वजनिक गरिसक्छौँ एउटा कुरा।
दोस्रो कुरो के भने चैत्रको पहिलो हप्ता भनेपछि गते हामीले रुटिन ननिकालेसम्म यति गते भनेर आज हामीले भन्न सक्दैनौँ।
त्यसबखत कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले यस पटकको परीक्षामा रजिस्ट्रेशनका आधारमा 4,90,000 परीक्षार्थी परीक्षामा सहभागी हुने बताउनुभयो। यसैगरी खुल्ला शिक्षाका र रजिस्ट्रेशन फारम भर्न बाँकी रहेका विद्यार्थीको संख्या आउन बाँकी रहेकोले परीक्षा दिने विद्यार्थी बढ्न सक्ने अनुमान कार्यालयले गरेको छ।
कहिलेबाट परीक्षा सञ्चालन गर्ने बारेमा पनि हामीले आन्तरिक रूपमा कार्यालयको चाहिँ छलफल सुरु गरेका छौँ। विभिन्न खालका चाहिँ अब सोचहरू हामीले अप्सनहरू विकास गर्दैछौँ। जस्तै यसभित्र अब अलिकता चाहिँ कठिन हुने विषयलाई थोरै अब अध्यक्षज्यूको अनुमतिले थोरै अब एक दिन भए पनि ग्याप दिएर दुई विषयमा जानुपर्छ कि यो हामीले चाहिँ बोर्डसँग छलफल गरेर अनि तय गर्नेछौँ।
यस पटकको परीक्षामा नयाँ पाठ्यक्रम अनुसारको प्रश्नपत्र सोधिने भएकोले त्यही अनुसारको तयारी गराउन पनि बोर्डले सम्पूर्ण विद्यालयहरूलाई आग्रह गरेको छ। पोखराबाट तनहुँ हुँदै पाल्पातर्फ जाँदै गरेको यात्रुवाहक जीप तनहुँको भीमादमा आज दुर्घटना हुँदा 2 जना यात्रुको मृत्यु भएको छ। जीप दुर्घटनामा परी मृत्यु हुनेहरूमा नवलपरासी बौद्धिकाली गाउँपालिका वडा नम्बर 2 का 42 वर्षीय रुमबहादुर विक र 55 वर्षीय जेमलाल दरै रहेका छन्। तनहुँको बेलचौतारा स्थित जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रमा उपचारको क्रममा विक र दरैको मृत्यु भएको तनहुँका प्रहरी नायब उपरीक्षक मोहन बहादुर खाँडले जानकारी दिनुभयो। कच्ची सड़क खण्डबाट करिब 150 मिटर तल खोलाको किनारमा जीप खस्दा थप 10 जना घाइते भएका छन्। घाइतेहरूमध्ये 5 जनाको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरा र 4 जनाको जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रमा उपचार भइरहेको तनहुँ प्रहरीले जनाएको छ। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
बागलुङको धार्मिक पर्यटकीय स्थल पञ्चकोटमा पर्यटकको संख्यामा वृद्धि हुँदै गएको छ। पर्यटन प्रवर्धनका विभिन्न क्रियाकलापहरू गरिएपछि पञ्चकोटमा प्रत्येक दिन 500 देखि 1000 सम्म आन्तरिक पर्यटक पुग्ने गरेको छ।
भौतिक पूर्वाधारका संरचनाहरू निर्माणाधीन अवस्थामै रहेको पञ्चकोट पछिल्लो समय बागलुङको प्रमुख पर्यटकीय आकर्षकको रूपमा लिन थालिएको छ। पञ्चकोटको सुन्दर दृश्यको रूपमा समेत विकास हुँदै गएको छ। बागलुङको प्रसिद्ध धार्मिक पर्यटकीय स्थलको रूपमा विकास हुँदै गएको पञ्चकोटमा घुम्न आउने पर्यटकको संख्या वृद्धि भएको छ। पञ्चकोटमा प्रत्येक दिन 500 देखि 1000 सम्म आन्तरिक पर्यटक आउने गरेका छन्। मनै लोभ्याउने पञ्चकोटका धार्मिक कला संस्कृति संरचना हेर्न स्वदेशी तथा विदेशी पर्यटक आउने गरेका छन्। बागलुङ नगरपालिका 6 स्थित पञ्चकोटमा रहेको धार्मिक स्थल अवलोकन गर्न सँगै घुम्न आएको आन्तरिक पर्यटकको भनाइ छ।
एउटा पर्यटकीय रूपले राम्रो ठाउँ हुँदा यहाँको चाहिँ वस्तुस्थितिको बारेमा विद्यार्थीहरूले चाहिँ जानकारी लिउन् भन्ने उद्देश्यसहित यहाँ ल्याएका छौँ।
जिल्ला सदरमुकामबाट नजिकै तथा पक्की सडकका कारण आन्तरिक पर्यटकको रोजाइमा बनेको छ। पञ्चकोटमा हालसम्म 30 करोड खर्च भइसकेको छ। अबको 7 वर्षभित्र 4 अर्बको लगानीमा सम्पूर्ण रूपले भौतिक पूर्वाधारको रूपमा विकास गर्ने गरी काम भइरहेको स्वामी कमल नयन आचार्यले बताउनुभयो।
अब यदि सबै जनता जनार्दन र सरकारको सहयोग रहन गएको खण्डमा यो कार्य करिब करिब यहाँले सोधे जस्तै 5 देखि 7 वर्षको अन्तरालमा करिब करिब 4 अर्बको 400 करोडको लागतमा यो कार्य सम्पादन हुन सक्ला।
विश्व शान्ति सर्वसिद्धि धाम पञ्चकोटको निर्माण कार्य नसकिँदै पञ्चकोटमा भीड लाग्ने गरेको छ। विक्रमसम्म 2071 सालदेखि वर्षेनी महायज्ञ सञ्चालन गरी आर्थिक संकलन गरिँदै आएको छ। आकर्षक शैलीका निर्माण भएका मठ मन्दिर र आवश्यक पूर्वाधार निर्माण भइरहेको अवस्थामा नै पूजापाठ अध्ययन र अवलोकन गर्न आउने पर्यटकको संख्यामा वृद्धि हुँदै गएको छ। बागलुङ नगरपालिका भित्रका ताराजालकोट, राङकोट, माझकोट, कारीकोट र संसारकोट मिलाएर पञ्चकोटको नामाङ्कन गरिएको यस क्षेत्रमा संसारकै अग्लो विश्व शान्ति कलश र 5555 केजीको घण्ट निर्माण गरिने लक्ष्य छ। समुद्री सतहदेखि 1100 मिटरको उचाइमा अवस्थित पञ्चकोटबाट अन्नपूर्ण, धौलागिरी, नीलगिरी लगायतका दर्जनौं बढी हिम श्रृङ्खला देख्न सकिन्छ। अहिले पर्यटकहरू आउन थालेपछि यहाँ होटल व्यवसायीको व्यापार समेत वृद्धि भएको व्यवसायीहरूले बताउँछन्। किरण आचार्य, नेपाल टेलिभिजन, बागलुङ।
स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले नियमित गर्भजाँच र सुत्केरी गराउन अस्पतालमै आउनु भनी गर्भवती महिलाको घर घरमा निमन्त्रणा पत्र लिएर जाने अभियान शुरू गरेको छ। सुरक्षित सुत्केरीका लागि गाउँपालिकाभित्र 5वटा बर्थिङ सेन्टर स्थापना गरिएसँगै स्वास्थ्य संस्थाबाट प्रसुति सेवा लिनेको संख्या पनि वृद्धि भएको छ।
बसन्ती राणाज्यू गर्भवती हुनुभएकोमा हार्दिक बधाई। तपाईँ र गर्भमा हुर्किरहेको बच्चाको स्वास्थ्य प्रवर्धनका लागि सुत्केरी हुनका लागि नजिकको स्वास्थ्य संस्था तथा अस्पतालमै नै आउनुहुन सविनय साथ हार्दिक निमन्त्रणा गर्दछु।
गर्भवती बसन्ती राणालाई जस्तै 82 जना गर्भवती महिलालाई यसरी नै अस्पतालबाट प्रसुति सेवा लिन कालीगण्डकी गाउँपालिकाले निमन्त्रणा गरेको छ। उपाध्यक्षसँग गर्भवती घरभेट कार्यक्रम अन्तर्गत मातृ शिशु स्वास्थ्य तथा पोषण प्रवर्धनका लागि 21 बुँदे सूचकको ब्यानर गर्भवती महिलाको घरमा टाँस गरिएको छ। ब्यानरमा लेखिएको 21वटा मापदण्ड पालना गर्न प्रतिबद्ध गराउँदै सुरक्षित सुत्केरी गराउने पालिकाको लक्ष्य छ। पालिकालाई पोषण मैत्री बनाउन यहाँ रहेका 9 जना मध्यम कुपोषित, 2 जना अति कुपोषित तथा 518 जना सुनौलो हजार दिनका आमालाई अण्डा वितरण कार्यक्रम पनि नियमित गरिएको छ।
सुनौलो हजार दिनका 518 जना गर्भवती र बालबालिकाहरू कालीगण्डकी गाउँपालिकामा छन् भने अहिले हामीले सुनौलो हजार दिनलाई लिएर पोषणको विशेष विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
शून्य घरमा सुत्केरीको लागि पालिकाले निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरेको छ।
शून्य घरमा सुत्केरीको लागि स्वास्थ्य संस्था तथा अस्पतालसम्म जान आउनका लागि एम्बुलेन्स निशुल्क गरेको हुँदा निशुल्क एम्बुलेन्स सेवाको पूर्ण रूपमा उपभोग गर्नुहुन सबैमा अपिल गर्दछु।
गर्भवती महिलालाई आइरन, क्याल्सियम तथा पोषणयुक्त आहार सेवन, घर तथा समाजमा स्नेह व्यवहार र सुरक्षित सुत्केरी गराउन यो अभियान प्रभावकारी रहेको पालिकावासीको बुझाइ छ। यति मात्र होइन, पालिकाभित्र रहेका 4700 घरधुरीमा बसोबास गर्ने सबै नागरिकको स्वास्थ्य बीमाको रकम निशुल्क गराएर पालिकाले नै तिरिदिने व्यवस्था गरेको छ। सुशील सुवेदी, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा।
समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। बलात्कार आरोपमा दोषी ठहर भएका सन्दीप लामिछानेलाई 8 वर्ष कैद सजाय, 3 लाख जरिवाना, पीडितलाई 5 लाख रुपियाँ क्षतिपूर्ति भराउन काठमाडौँ जिल्ला अदालतको आदेश। प्रहरीको सर्वाधिक खोजीको सूचीमा रहेको रामबहादुर बमजन प्रहरीद्वारा सार्वजनिक। बमजनमाथि बलात्कार, हत्या र अपहरणको आरोप। बमजनलाई सर्लाही जिल्ला अदालतमा मुद्दा चलाइने। संसदीय समितिले सरकारसँग माग्यो सन्धि सम्झौताको पूर्ण विवरण। चिनिया लगानीका बिजुली किन्न भारत अनिच्छुक रहेको समितिलाई प्रधानमन्त्रीद्वारा जानकारी। असंलग्न राष्ट्रहरूको 19औं सम्मेलनमा भाग लिन प्रधानमन्त्री प्रचण्ड माघ 5 गते युगाण्डा जानुहुने। एनसेल सेयर खरिद बिक्री सम्बन्धी छानबिन गर्न गठित समितिको म्याद थप। नेपालको आर्थिक वृद्धि दर सन्तोषजनक रहने विश्व बैंकको प्रक्षेपण। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.9% रहने विश्व बैंकको अनुमान। भुटानमा छिरिङ तोब्गे दोस्रो पटक प्रधानमन्त्री बन्ने निश्चित। निर्वाचनमा तोब्गेको दल पिपुल्स डेमोक्रेटिक पार्टीलाई 47 मध्ये 30 सीट सहितको जनमत। र विभागीय टोली एपीएफ र नेपाल पुलिस क्लब राष्ट्रिय भलिबल प्रतियोगिताको फाइनलमा आज भएको सेमी फाइनल खेलमा एपीएफसँग गण्डकी र पुलिससँग आर्मी पराजित।
बाँकेको नेपालगंज उपमहानगरपालिकाले नियन्त्रणमा लिएको 631वटा विद्युतीय रिक्सा मध्ये 555वटा रिक्सा सम्बन्धित धनीलाई फिर्ता गरेको छ। मापदण्ड पूरा नगरी सञ्चालनमा ल्याइएका विद्युतीय रिक्साहरूलाई उपमहानगरले गत मंगिरदेखि नियन्त्रणमा लिन शुरू गरेको थियो। नियन्त्रणमा लिएका रिक्सा धनीहरूलाई बोलाएर कागजी प्रक्रिया तथा मापदण्ड पुर्याई सम्बन्धित धनीहरूलाई नै फिर्ता गरिएको नगर प्रमुख प्रशान्त विष्टले जानकारी दिनुभयो। उपमहानगरले नियन्त्रणमा लिएका मध्ये 28वटा रिक्सा पुनः प्रयोग गर्न नमिल्ने गरी नष्ट गरेको भन्दै रिक्सा धनीहरूले विरोध जनाएका छन्। विद्युतीय रिक्सा व्यवसायी संघ बाँकेका अध्यक्ष कुमार सिंह ठकुरीले आफ्ना माग पूरा नहुँदासम्म आन्दोलन नरोक्ने बताउनु भएको छ।
त्यसले चाहिँ त्यस्तो रिक्सा प्राप्त गरौँ भन्ने उद्देश्यले र पुनः प्रयोग नहोस्।
धादिङका ग्रामीण भेगमा रहेका सामुदायिक विद्यालयमा भौतिक पूर्वाधार भए पनि विद्यार्थी नहुने र सदरमुकाममा चाहिँ विद्यार्थीको चाप धेरै भए पनि पूर्वाधार अभाव हुने समस्या देखिएको छ। विद्यार्थीको चाप र भौतिक पूर्वाधार तथा मानवीय जनशक्ति व्यवस्थापनको तालमेल नमिल्दा हजारौं विद्यार्थीको पढ़ाई प्रभावित भएको छ।
जिल्ला सदरमुकाम धादिङमा रहेको बालामन्दिर माध्यमिक विद्यालयमा आवश्यक भौतिक पूर्वाधारको कमीका कारण पठन पाठनमा समस्या आउन थालेको अभिभावकहरूले गुनासो गरेका छन्। सदरमुकाममा रहेको सामुदायिक विद्यालय मध्ये दोस्रो धेरै विद्यार्थीहरू अध्ययनका लागि आउने सो विद्यालयमा आवश्यक पर्ने भवन, कक्षा कोठाको समेत अभाव भएकोले विद्यार्थीहरू कोचाकोच गरी बसेर अध्ययन गर्न बाध्य भएका छन्। नमुना विद्यालयको रूपमा स्थापित सो विद्यालयमा व्यवस्थित विज्ञान प्रयोगशाला, पुस्तकालय लगायत कम्प्युटर प्रयोगशाला पनि आवश्यक रहेको छ। कक्षा कोठा समेत अपुग रहेको सो विद्यालयमा शिशु कक्षादेखि 12 कक्षासम्म 1000 भन्दा धेरै विद्यार्थीहरू अध्ययनका लागि आउने गरेका छन्। विद्यालयमा अंग्रेजी माध्यमबाट पठन पाठन हुन थालेपछि त विद्यार्थीको संख्या झनै थपिएको हो। विद्यालयमा व्यवस्थित पिउने पानी र शौचालय समेत अपुग रहेको भनाइ छ। सरोकारवाला निकायले गरेको बेवास्ताका कारण यस्तो अवस्था आएको शिक्षक अभिभावक संघका अध्यक्षको भनाइ छ।
चाहिँ राजनीतिकरण अलिकति बढी हुने कारणले गर्दाखेरि चाहिँ हाम्रो यहाँ शिक्षक पेसाहरूलाई चाहिँ एकदम अलिकति असर परिरहेको अवस्था, बच्चा बच्चीको पढाइमा भन्दा पनि राजनीतिहरूमा चाहिँ अलिकति बढी प्रेसर स्कुलको टिचरहरूदेखि लिएर गएर अब स्कुलहरूमा गर्नुपर्ने कुराहरूमा त्यति राजनीतिक दलहरूले चाहिँ सपोर्ट नगरिदिने र।
यसैगरी विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि आवश्यक पर्ने भौतिक पूर्वाधारको विकासका साथै दक्ष जनशक्ति व्यवस्थापनका लागि वडा कार्यालय लागिरहेको नीलकण्ठ नगरपालिका वडा नम्बर 3 का अध्यक्ष राजकुमार श्रेष्ठको भनाइ छ।
सामग्री पनि दिएको छौँ। अब उनीहरूलाई विद्यालयलाई आवश्यक पर्ने सामानहरू पनि हामीले उपलब्ध गराएको छौँ। त्यसरी नै हामीले अब टोयलेटको लागि पनि टोयलेट सम्बन्धी अब बनाउनु पर्ने, मर्मत गर्नुपर्ने, नयाँ बनाउनु पर्ने हामीले सहयोग गरेका छौँ।
विद्यालयमा विद्यार्थीको चाप अनुसारको शिक्षक नभएको भन्दै तत्काल अभाव भएको शिक्षकको समेत माग विद्यालय व्यवस्थापन समितिको छ। विद्यालय सुधारका लागि नीलकण्ठ नगरपालिकाले समेत बेवास्ता गरेको आरोप व्यवस्थापन समितिको छ।
विद्यालयमा विद्यार्थीको चाप अनुसार यहाँ सेवा सुविधा र शिक्षकको दरबन्दी छैन।
विद्यालयले सञ्चालन गर्दै आएको खाजा कार्यक्रमका लागि समेत बजेट अभाव हुन थालेको भनाई विद्यालयको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।
ललितपुर महानगरपालिकाले महानगरवासीको स्वास्थ्य बीमा कार्यक्रम मार्फत गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान र पाटन अस्पतालसँग सम्झौता गरेको छ। समझदारी पत्रमा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार डाक्टर पारस कुमार आचार्य र महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले हस्ताक्षर गर्नुभयो। महानगरको प्राथमिकतामा रहेको स्वास्थ्य बीमा कार्यक्रम मार्फत बीमितहरूले अब्बल स्वास्थ्य सेवा प्राप्त गर्ने विश्वास व्यक्त गर्नुहुँदै प्रमुख महर्जनले स्वास्थ्य क्षेत्रको सर्वोत्कृष्ट संस्थाका रूपमा रहेको पाटन अस्पतालसँगको सहकार्यले नगरवासीले गुणस्तरीय स्वास्थ्य सेवा पाउनेमा विश्वास व्यक्त गर्नुभयो। महानगरले आफ्नो प्रतिष्ठानलाई योग्य ठानेर स्वास्थ्य सेवा दिने मौका दिएकोमा अस्पतालले गुणस्तरीय उपचारमा जोड दिने पाटन अस्पतालका रजिस्ट्रार आचार्यले बताउनुभयो।
हेल्थ भनेको चाहिँ बेस्ट सर्भिस प्रोभाइड गर्ने हो। तसर्थ यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ कुनै किसिमको कमी कमजोरी हुने छैन।
यो छापाहाल स्थित स्वास्थ्य केन्द्रबाट सुरु गरेर यस महानगरपालिकाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पाटन अस्पतालको छातामा भ्याउने गरेर विशेषज्ञ सेवा घर दैलोमै उपलब्ध गराउने प्रतिबद्धता हामी जाहेर गर्दछौँ।
खाद्यान्नको अभाव झेलिरहेका कर्णाली प्रदेशका पाँच जिल्लामा पौष्टिक तत्व स्तर उन्नति गरिएको चामलको बिक्री वितरण शुरू गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले कर्णालीका हुम्ला, जुम्ला, मुगु, कालीकोट र डोल्पामा पौष्टिक तत्व स्तर उन्नति गरिएको चामलको बिक्री वितरण कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। नेपालमा सबै क्षेत्रमा भात मुख्य खाद्यान्न भएकाले खाद्य पदार्थमा हुने सूक्ष्म पौष्टिक तत्वको कमी पूर्तिका लागि चामलमा पौष्टिक तत्व स्तर उन्नति गरिएको मन्त्री रिजालले बताउनुभयो।
पाँचवटा जिल्लाहरूबाट यस कार्यक्रमको शुभारम्भ।
खाद्य पदार्थको नियमित आपूर्तिका लागि सरकार सदैव प्रतिबद्ध र क्रियाशील छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मार्फत पौष्टिक तत्व स्तरोन्नति गरिएको चामल नियमित आपूर्तिको सुनिश्चितता गरी यस कार्यक्रमलाई अन्य जिल्लामा समेत विस्तार गर्न आवश्यक प्रबन्ध मिलाउँदै लगिनेछ।
सूक्ष्म पौष्टिक तत्वको अभावमा 5 वर्ष मुनिका 43% बालबालिकामा रक्त अल्पता रहेको छ। यसैगरी 34% प्रजनन उमेरका महिला र 39% किशोरीहरू रक्त अल्पताबाट पीडित छन्।
खाद्य असुरक्षाको अवस्थालाई मध्यनजर गर्दै चामलमा iron, zinc, vitamin A, folic acid, vitamin B1, B3, B6 र B12 थप गरिएको चामल बिक्री वितरण गर्न शुरू गरिएको हो। यस्तो चामल सामान्य पानीले पखाल्दा पनि यी भिटामिन यथावत रहने गरी तयार गरिएको छ। विश्व खाद्य कार्यक्रमको सहयोगमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मार्फत पौष्टिक युक्त चामलको बिक्री वितरणको व्यवस्था मिलाइएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भूटानमा श्रीङ तोब्गे दोस्रो पटक प्रधानमन्त्री बन्ने निश्चित भएको छ। सन् 2013 देखि 2018 सम्म प्रधानमन्त्री रहेका लिबरल पिपुल्स डेमोक्रेटिक पार्टीले मंगलबारको निर्वाचनमा 47 मध्ये 30 सीट सहितको जनमत प्राप्त गरेको त्यहाँको निर्वाचन आयोगले जनाएको छ। भूटानी मतदाताले श्रीङ तोब्गेलाई दोस्रो पटक प्रधानमन्त्री बन्न आवश्यक भारी समर्थन दिएका छन्। 58 वर्षीय तोब्गे पूर्व सरकारी कर्मचारी हुनुहुन्छ। वर्तमान राजाको शासनकाल शुरू भए लगतै सन् 2008मा स्थापना भएको भूटानको पहिलो संसदमा तोब्गे विपक्षी दलका नेता पनि हुनुहुन्थ्यो। आर्थिक समाचार, खेलकुद सम्बन्धी प्रसंग र मौसम सम्बन्धी समाचार बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
बुलेटिनमा अब आर्थिक समाचार। विश्व बैंकले सन् 2024मा नेपालको आर्थिक वृद्धि दर सन्तोषजनक रहने प्रक्षेपण गरेको छ। विश्व बैंकले विश्व अर्थतन्त्रबारे सन् 2024को पहिलो प्रक्षेपण सार्वजनिक गर्दै आगामी आर्थिक वर्षमा नेपालको अर्थतन्त्र 5% विस्तार हुने प्रक्षेपण गरेको हो। गत आर्थिक वर्षमा नेपालको आर्थिक विस्तार 1.9% मात्रै भएको थियो। विश्व बैंकले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.9% रहने अनुमान गरेको छ। त्यस्तै विश्व बैंकले विश्वको अर्थतन्त्र सन् 2025मा समेत सुस्त नै रहने प्रक्षेपण गरेको छ। सन् 2024मा विश्वको औसत आर्थिक वृद्धि दर 2.4% रहने प्रक्षेपण विश्व बैंकको छ। आगामी वर्ष विश्व अर्थतन्त्रको विस्तार 2.7% मात्र रहनेछ। विश्व बैंकले ठूलो अर्थतन्त्र भएका मुलुकको सुस्त विस्तारले समग्र विश्व अर्थतन्त्र प्रभावित हुने पनि जनाएको छ।
सरकारले आन्तरिक रोजगार वृद्धिका लागि रोजगार प्रवर्धन दशक अभियान सञ्चालन गर्ने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आगामी आर्थिक वर्षदेखि आन्तरिक रोजगार प्रवर्धन दशक अभियान सञ्चालन गर्ने भएको हो।
मुलुकको आन्तरिक रोजगारीमा टेवा पुर्याउने उद्देश्यका साथ सरकारले रोजगार प्रबन्धन दशक अभियान सञ्चालन गर्ने तयारी गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले दिगो आर्थिक वृद्धि र गरिबी न्यूनीकरणको प्रमुख आधार नै उत्पादनशील रोजगार भएका कारण आगामी आर्थिक वर्षदेखि रोजगार प्रबन्धन दशक अभियान सञ्चालन गर्ने निर्णय गरेको जनाएको छ। अर्कोतिर पछिल्लो समय नेपालमा रोजगारीको अवसरमा संकुचन हुँदै जाँदा वैदेशिक रोजगारीमा जानेको संख्या वृद्धि भएका कारण सिपमूलक तालिम सहित आन्तरिक रोजगारीलाई प्रबन्धन गर्ने उद्देश्यका साथ रोजगार दशक अभियान सञ्चालन गर्ने मन्त्रालयले जनाएको छ। यो अभियानले स्थानीय तह मातहतको रोजगार सेवा केन्द्रबाट एकीकृत श्रम तथा रोजगार सेवा प्रवाहका लागि नीतिगत र कानूनी आधार तय गर्ने मन्त्रालयको भनाइ छ।
जुन किसिमको हाम्रो जनसांख्यिक बनोट छ त्यसमा अहिले युवा जनशक्तिको संख्या ठूलो छ र यति ठूलो जनशक्ति नेपालको जनसांख्यिक बनोटमा हुँदा, युवा जनशक्ति हुँदा पनि हामीले देशको आन्तरिक उत्पादनमा लगाउन सकेनौँ भनेदेखि र सबै बाहिर मात्रै जानुभयो भने कठिनाई हुन्छ। बाहिर जानुको अहिले कुनै विकल्प छैन, तर हामीले आन्तरिक रोजगारी र सामाजिक सुरक्षालाई मजबुत गर्यौं भने धेरै मानिसहरू यहीँ काम गर्न पनि सक्छन्। अहिले नै पनि नेपालको श्रम बजारमा धेरै मानिसहरू विदेशी कामदारहरू छन्, भारतीय कामदारहरू छन्, उल्लेख्य संख्यामा छन्। त्यसैले हामीले हाम्रा कामदारलाई हामीलाई नै चाहिएको सिपको तालिम दिएर यहीँ काम लगाउन सकियो भने अहिले नै पनि लाखौंको संख्यामा नेपाली युवाहरूलाई नेपालभित्रै काम छ।
यस अभियानको आन्तरिक रोजगार प्रबन्धन गर्ने निकायलाई पूर्ण जिम्मेवार बनाई एकीकृत रोजगारमूलक क्रियाकलापहरूको प्रबन्धन तथा विस्तारमा जोड़ दिने उद्देश्य रहेको छ। रोजगार दशक अभियानमा बढीभन्दा बढी युवाहरूलाई पहिले सिपमूलक तालिम प्रदान गरेर विभिन्न क्षेत्रमा रोजगारी उपलब्ध गराइनेछ। यद्यपि यो कार्यक्रम प्रधानमन्त्री रोजगार कार्यक्रमलाई परिमार्जन गर्दै बेरोजगार युवालाई स्वदेशमै रोजगारी दिने अभियान हो।
यस्तै आन्तरिक रोजगार प्रवर्धन दशकलाई अभियानका रूपमा सञ्चालन गर्न तीनै तहका सरकार, रोजगारदाता, रोजगारीका क्षेत्रमा कार्यरत राष्ट्रिय र अन्तर्राष्ट्रिय संघ संगठन तथा निजी क्षेत्रसँग प्रत्यक्ष समन्वय र सहकार्य गरिने मन्त्रालयले जनाएको छ। क्यामेरामा ध्रुव थापाका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
अब खेलकुद समाचार। विभागीय टोली एपीएफ क्लब र नेपाल पुलिस क्लब राष्ट्रिय भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश गरे। सुर्खेतमा आज भएको दोस्रो सेमिफाइनल खेलमा त्रिभुवन आर्मी क्लबलाई हराउँदै नेपाल पुलिस क्लबले फाइनलको यात्रा तय गरेको हो। आर्मी विरूद्ध पुलिसले 3-0 को सोझो सेटको जित हासिल गर्यो। निकै प्रतिस्पर्धात्मक बनेको पहिलो सेटमा पुलिसले आर्मीलाई 25-21 को सेटमा पराजित गर्दा दोस्रो सेट आर्मीले 25-23 ले आफ्नो पक्षमा पार्यो। तेस्रो सेटमा 4-4 को बराबरीबाट लगातार 9 अङ्क जोड्दै अघि बढेको पुलिसले सहजै जित आफ्नो पक्षमा पार्यो। त्यसपछि निकै दबावमा रहेको आर्मीलाई 25-19 मा पाखा लगाउँदै पुलिसले पहिलो सेमिफाइनल खेलबाट विजयी बन्दै फाइनल पुगेको एपीएफसँगको भेट पक्का गर्यो। आजै भएको पहिलो खेलमा गण्डकी प्रदेशलाई 3-0 को सेटमा हराउँदै एपीएफ उपाधि नजिक पुगेको हो। एपीएफले गण्डकीलाई 25-23, 25-20 र 25-15 को सेटमा पराजित गर्न सफल भयो। प्रतियोगिताको उपाधिका लागि अब भोलि हुने फाइनल खेलमा एपीएफ र पुलिस क्लब भिड्नेछन्।
भक्तपुरको मध्यपुर टिभीमा जारी 26औं भारोत्तोलन राष्ट्रिय च्याम्पियनसिपमा पुरुष 67 केजीतर्फ राजु चौधरीले स्वर्ण पदक जित्नु भएको छ। प्रतियोगितामा आज भएको जुनियर 67 केजी पुरुषतर्फ कास्कीका रोशन चुनवाङले स्वर्ण जित्न सफल भए। यसैगरी 73 केजी युथतर्फ सप्तरीका हेमनारायण यादव स्वर्ण जित्न सफल हुनुभयो। यसैगरी युथ पुरुष 67 केजीतर्फ सप्तरीकी अनुराग सिंह पहिलो भए। 73 केजीतर्फ सिनियर पुरुषमा नेपाल प्रहरीका प्रकाश केसी पहिलो भए भने 73 केजी जुनियर पुरुषतर्फ कञ्चनपुरका हेमन्त पाल पहिलो हुन सफल भए। त्यस्तै 55 केजी पुरुष सिनियरतर्फ नेपाल प्रहरीका दिलीप यादवले स्न्याचतर्फ 82 र क्लिन एन्ड जर्कतर्फ 103 किलो भार वहन गर्दै नयाँ राष्ट्रिय कीर्तिमान सहित स्वर्ण पदक जित्नुभयो। पुरुष 61 केजीतर्फ नेपाली सेनाका तुलाराम महतोले स्वर्ण र एपीएफका पारस तेसारले रजत पदक जित्नुभयो। महिला 45 केजी सिनियरतर्फ नेपाल प्रहरीकी हिरामोती थारू पहिलो भइन् भने 55 केजी महिला सिनियरतर्फ नेपाली सेनाकी प्रभा थारू पहिलो भइन्। भोलिसम्म चल्ने प्रतियोगितामा नेपालका 23 जिल्लाका 164 खेलाडीहरूले प्रतिस्पर्धा गरिरहेका छन्। छैटौं तुलसीलाल स्मृति राष्ट्रिय क्लब टिम च्याम्पियनसिप बुद्धिचाल प्रतियोगिताको तेस्रो दिन पाँचौं चरणसम्मको समाप्तिमा दोलखा चेस होम नेपालले एकल अग्रता लिएको छ। आजको खेलमा दोलखाका वर्तमान नेपाल च्याम्पियन एफएम रुपेश जयसवालले आजको खेलमा राजन सुवेदीलाई हराए भने क्षितिज भण्डारीसँग बराबरी खेले। दोस्रो बोर्डमा खेलिरहेका सुश्रुत दाहालले सुरोज महर्जनमाथि जित निकाले भने सुशील चौधरीसँग बराबरी खेले। त्यसैगरी महान नरसिंहले सेम सुब्बालाई हराउँदा रिसुन थापासँग बराबरी खेले। गर्ल्स र अन्डर 16 युवा अन्तर्गत डब्लुएफएमा सृजना लोहनीले आयुष देवन रौरालाई पराजित गर्दै अनुपजङ शाहसँग बराबरी खेलेकी छिन्। 8 अङ्कसहित दोस्रो स्थानमा रहेको आयोजक ललितपुर स्पोर्ट्स क्लबले नकआउट चरणमा प्रवेशको सम्भावना कायम राख्न सफल भएको छ। यसैगरी मकवानपुर 8 अङ्क प्रोग्रेसिभ आधारमा तेस्रो स्थानमा रहेको छ। भक्तपुर जिल्ला बुद्धिचाल संघ, दोलखा जिल्ला बुद्धिचाल संघ र लुम्बिनी इभेन्ट म्यानेजमेन्ट समान 6-6 अङ्क जोडेर क्रमशः छैटौं, सातौं र आठौं स्थानमा रहेका छन्। समान 5 अङ्क बनाएका गोदावरी नगरपालिका, पुलचोक चेस क्लब र कास्की जिल्ला बुद्धिचाल संघ 9, 10औं र 11औं स्थानमा रहेका छन्।
खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी। कोशी गण्डकी प्रदेशको पहाडी भूभागमा आज राति आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराईका अधिकांश भूभागहरूमा भने हुस्सु कुहिरो लागेको छ। अब मौसम सम्बन्धी थप विवरण।
अब अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बलात्कार आरोपमा दोषी ठहर भएका सन्दीप लामिछानेलाई 8 वर्ष कैद सजाय, 3 लाख जरिवाना, पीड़ितलाई 5 लाख रुपैयाँ क्षतिपूर्ति भराउन काठमाडौँ जिल्ला अदालतको आदेश। प्रहरीको सर्वाधिक खोजीको सूचीमा रहेका रामबहादुर बमजन प्रहरीद्वारा सार्वजनिक। बमजनमाथि बलात्कार, हत्या र अपहरणको आरोप। बमजनलाई सर्लाही जिल्ला अदालतमा मुद्दा चलाइने। संसदीय समितिले सरकारसँग माग्यो सन्धि सम्झौताको पूर्ण विवरण। चिनिया लगानीका बिजुली किन्न भारत अनुत्सुक रहेको समितिलाई प्रधानमन्त्रीद्वारा जानकारी। असंलग्न राष्ट्रहरूको 19औं सम्मेलनमा भाग लिन प्रधानमन्त्री प्रचण्ड माघ 5 गते युगाण्डा जानुहुने। एनसेल सेयर खरिद बिक्री सम्बन्धी छानबिन गर्न गठित समितिको म्याद थप। नेपालको आर्थिक वृद्धि दर सन्तोषजनक रहने विश्व बैंकको प्रक्षेपण। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.9% रहने अनुमान। भुटानमा छेरिङ तोब्गे दोस्रो पटक प्रधानमन्त्री बन्ने निश्चित। निर्वाचनमा तोब्गेको दल पिपुल्स डेमोक्रेटिक पार्टीलाई 47 मध्ये 30 सीट सहितको जनमत। र विभागीय टोली एपीएफ र नेपाल पुलिस राष्ट्रिय भलिबल प्रतियोगिताको फाइनलमा आज भएको सेमी फाइनल खेलमा एपीएफसँग गण्डकी र पुलिससँग आर्मी पराजित। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्कार।